Hey, what's up guys, it's Bonus here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको the Buddha's वाइफको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the Buddha's wife भनेको एउटा पोएम रहेको छ, कविता रहेको छ, जसलाई चाहिँ रथ सिल्कक पियर्सनद्वारा लेखिएको छ। सो राइटरको नेम रहेको छ रथ सिल्कक पियर्सन र उनी एउटा इङ्ग्लिस पोएट हुन् है, लाइक फिमेल हुन्, उनी केटी हुन् र उनले यो पोएममा महिलाहरूलाई सपोर्ट गरेर बोलेकी छिन् है, फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट, महिलावादी भ्यूबाट। र उनले यो पोएममा चाहिँ जुन फेमस फिगरहरू छन् है, लाइक दिग्गज मान्छेहरू, ती दिग्गज फिगरहरूलाई चाहिँ उनले नेगेटिभ देखाएकी छिन्, नेगेटिभ मान्छेको रूपमा देखाएकी छिन्। उनीहरू चाहिँ राम्रा होइनन्, उनीहरू ब्याड छन्, नेगेटिभ छन् भन्ने कुरालाई चाहिँ उनले देखाउन खोजिरहेकी छिन्। र सर्टकटमा भन्नुपर्दा यो पोएम के को बारेमा हो भन्दाखेरि लाइक पुरुषहरूले जुन नराम्रो व्यवहार देखाइरहेका छन् महिलाप्रति, त्यसको बारेमा चाहिँ यहाँ देखाइएको छ। महिलाहरू चाहिँ एकदम हेप्पिएका छन्, पुरुषहरूले एकदम डोमिनेट गरिरहेका छन् भन्ने कुरालाई चाहिँ देखाउन खोजिएको छ। र अब हामी यसको मेन समरी सुरु गरौँ। सो यो पोएमको फर्स्ट स्ट्यान्जामा पोइटले के कुरा गरेकी छिन् भन्दाखेरि, कसको कुरा गरेकी छिन् भन्दाखेरि गौतम बुद्धको वाइफको बारेमा कुरा गरेकी छिन्, गौतम बुद्धको बारेमा पनि कुरा गरेकी छिन् र गौतम बुद्धको वाइफलाई चाहिँ सहानुभूति दिइरहेकी छिन् है। उनले के भनेकी छिन् भन्दाखेरि गौतम बुद्धले आधा रातमा चाहिँ आफ्नो दरबार छोडेर निस्किए है, एउटा ज्ञान हासिल गर्नको लागि, नलेज पाउनको लागि उनी चाहिँ आफ्नो दरबार छोडेर निक्लिए र निक्लिसकेपछि उनले चाहिँ आफ्नो वाइफलाई वास्ता गरेनन् है, उनले आफ्नो वाइफलाई वास्ता गरेनन् र पक्कै पनि उनको बुढीलाई गौतम बुद्ध बिना आफ्नो जीवन कटाउन चाहिँ एकदम गाह्रो भयो होला, एकदम असजिलो भयो होला। तर त्यसको बारेमा गौतम बुद्धले चाहिँ कहिले पनि सोचेनन्। उनले चाहिँ आफ्नो बुढीलाई छोडेर हैन, आफ्नो दरबारबाट निस्केर उनी चाहिँ ज्ञान हासिल गर्नको लागि बाहिर निस्किए, हिँडे। र गौतम बुद्ध एकदम स्वार्थी रहेछन् हैन, उनलाई चाहिँ सेल्फिस देव भनेर भनेकी छिन् पोइटले। उनी गौतम बुद्ध चाहिँ एकदम सेल्फिस रहेछन् किनभने उनले आफ्नो बारेमा मात्र सोचे हैन, he only thought about himself हैन, उनले आफ्नो बारेमा मात्र सोचे, उनले आफ्नो लाइफको बारेमा सोचे, म चाहिँ ज्ञान हासिल गर्छु भन्ने कुरामा मात्र उनले चाहिँ ध्यान दिए। तर उनले आफ्नो बुढीलाई एक्लै छोडेर, उनलाई चाहिँ पीडामा छोडेर उनी चाहिँ गए भनेर गौतम बुद्धलाई भनेकी छिन् र एउटा गौतम बुद्धको वाइफलाई सहानुभूति दिएकी छिन्। र उनले के पनि भनेकी छिन् भन्दाखेरि गौतम बुद्धलाई बुद्ध बनाउनमा अथवा गौतम बुद्ध बनाउनमा चाहिँ उनको बुढीको पनि एकदम ठुलो हात छ भनेर चाहिँ राइटरले भनेकी छिन् है। र यो पोएमको सेकेन्ड स्ट्यान्जामा पोइटले महात्मा गान्धीको कुरा गरेकी छिन्। महात्मा गान्धीलाई पनि उनले चाहिँ एज अ नेगेटिभ पर्सन उनलाई पनि नराम्रो देखाएकी छिन् र उनको बुढीलाई, मतलब कि महात्मा गान्धीको बुढीलाई सहानुभूति दिइरहेकी छिन्। र कसरी सहानुभूति दिइरहेकी छिन् भन्दाखेरि उनले के गरेकी छिन् भन्दाखेरि यसमा चाहिँ महात्मा गान्धीलाई आलोचना गरिरहेकी छिन्, कि क्रिटिसाइज गरिरहेकी छिन्। उनले के भनेकी छिन् भन्दाखेरि महात्मा गान्धी भनेको एउटा सेन्ट जस्तै थिए, उनी भनेको एउटा साधु जस्तै थिए, उनले आफ्नो राष्ट्रको लागि भनेर लडे हैन, उनले चाहिँ इन्डियालाई ब्रिटिसको चङ्गुलबाट अथवा ब्रिटिस इम्पायरबाट चाहिँ उनले छुटकारा दिलाए इन्डियालाई हैन। तर उनले चाहिँ आफ्नो बुढीलाई इग्नोर गरे। उनले आफ्नो राष्ट्रको लागि भनेर, राष्ट्रको निमित्त भनेर धेरै कुरा गरे हैन, एउटा साधु चाहिँ बसे हैन, उनले चाहिँ विभिन्न आन्दोलनहरू गरेर इन्डियालाई चाहिँ ब्रिटिसबाट, ब्रिटिसको इम्पायरबाट चाहिँ छुटकारा दिलाए। बट उनले आफ्नो वाइफलाई इग्नोर गरे, वास्ता गरेनन् हैन। उनले चाहिँ आफ्नो वाइफलाई कति पनि समय दिएनन्। उनको वाइफ चाहिँ निमोनियाले गर्दा बितिन् हैन, उनको वाइफ चाहिँ निमोनियाले गर्दा बितिन्। र त्यो बिरामी भएको बेलामा पनि महात्मा गान्धीले चाहिँ आफ्नो बुढीलाई अटेन्सन दिएनन्, आफ्नो बुढीको केयर गरेनन्। र जुन फरेन औषधिहरू हुन्छन्, विदेशी औषधिहरू, त्यो सेवन गर्न चाहिँ आफ्नो बुढीलाई कहिले पनि दिएनन् हैन। लाइक यो विदेशी औषधिहरू चाहिँ नखा भनेर चाहिँ महात्मा गान्धीले आफ्नो बुढीलाई भने। र जुन ट्रेडिसनल औषधिहरू छन् त्यो चाहिँ ल्याएर दिए हैन, गङ्गाको जलहरू लिएर आएर दिए, तर विदेशी औषधिहरू चाहिँ खान दिएनन्। यदि त्यो औषधिहरू खान दिएको भए सायद महात्मा गान्धीको बुढी चाहिँ बाँच्थिन् होला भनेर वान वेमा हैन एउटा महात्मा गान्धीलाई नेगेटिभ देखाइरहेका छिन् र अर्कोपट्टि चाहिँ महात्मा गान्धीको बुढीलाई सहानुभूति, सिम्प्याथी प्रकट गरिरहेकी छिन् राइटरले सेकेन्ड स्ट्यान्जामा।
है। र थर्ड स्ट्यान्जामा राइटरले कसको कुरा गरेकी छिन् भन्दाखेरि क्रिस्चियन वुमनहरूको बारेमा कुरा गरेकी छिन् होइन, जुन क्रिस्चियन महिलाहरूको बारेमा कुरा गरेकी छिन्। उनले के भनेकी छिन् भन्दाखेरि क्रिस्चियन महिलाहरू फ्री छैनन्, उनीहरूले चाहिँ फ्री छैनन्, उनीहरूले चाहिँ स्वतन्त्रता पाइरहेका छैनन्, उनीहरूले चाहिँ आफ्नो बुढाले भनेको मान्नुपर्छ, बुढाहरूले चाहिँ उनीहरूलाई दमन गरिरहेका छन्। जुन चर्चको पुजारीहरू छन्, पुजारीहरूले पनि उनीहरूलाई चाहिँ दमन गरिरहेका छन्। चर्चको पुजारीहरूले चाहिँ उनीहरूलाई फ्री भएर कतै पनि केही कुराहरू गर्न दिन्नन् होइन, लाइक जहिले पनि त्यो क्रिस्चियन वुमनहरूले चाहिँ आफ्नो कपाल छोपेर हिँड्नुपर्ने हुन्छ होइन। सो त्यही भएर उनीहरूलाई चाहिँ स्वतन्त्रता दिएको छैन भनेर क्रिस्चियन महिलाहरूलाई सिम्प्याथी देखाएकी छिन्। र यतापट्टि जुन चर्चका पुजारीहरू छन्, फादरहरू छन् होइन, अनि त्यो क्रिस्चियन महिलाहरूको बुढाहरूलाई चाहिँ एज अ नेगेटिभ पर्सन उनीहरूले चाहिँ नराम्रो काम गरिरहेका छन्, लाइक महिलाहरूलाई, क्रिस्चियन महिलाहरूलाई चाहिँ स्वतन्त्रता दिइरहेका छैनन् भनेर चर्चको फादर अनि तिनीहरूको बुढाहरूलाई चाहिँ एज अ नेगेटिभ पर्सन देखाइरहेकी छिन् थर्ड स्ट्यान्जामा है। र यो पोइमको लास्ट स्ट्यान्जामा राइटरले कृष्णको बारेमा पनि कुरा गरेकी छिन् र लर्ड कृष्णलाई पनि उनले एज अ नेगेटिभ वेमा देखाएकी छिन्। उनले चाहिँ कृष्णका गतिविधिहरू जुन एक्टिभिटिजहरू छन्, एक्टिभिटिजहरूमा आलोचना गरेकी छिन् होइन, कमेन्ट गरिरहेकी छिन्। उनको भनाइअनुसार कृष्णले गोपिनीहरूलाई यहाँ चाहिँ मिल्क मेड भनिएको छ, मतलब गोपिनीहरू भनेर बुझौँ, गोपिनीहरूलाई चाहिँ कृष्णले एकदम धेरै सताए, प्रब्लम दिए, टर्चर गरे भनेर भनेकी छिन्। र उनको भनाइअनुसार कृष्णले चाहिँ गोपिनीहरूलाई भेट्न आऊ भनेर बोलाउँथे, प्रमिस गर्थे, भेटौँ भनेर चाहिँ प्रमिस गर्थे, तर कृष्ण चाहिँ कहिले पनि गोपिनीहरूलाई भेट्न गएनन्, कहिले पनि उनले गोपिनीहरूलाई समय दिएनन्। र यतापट्टि चाहिँ गोपिनीहरू कृष्ण आउँछ भनेर वेट गरेर बस्थे, उनलाई welcome गर्नको लागि रेडी भएर बस्थे होइन, तर कृष्ण कहिले पनि गोपिनीहरूलाई भेट्न आएनन्, समय दिएनन् र कृष्णले मात्र गोपिनीहरूलाई चाहिँ सताइरहे, टर्चर मात्र दिए, प्रब्लम दिए भनेर चाहिँ राइटरले कृष्णको बारेमा पनि एज अ नेगेटिभ प्रेजेन्ट गरिरहेकी छिन् लास्ट स्ट्यान्जामा। सो या गाइज यही थियो। र तपाईँहरूले मात्र यो कुरा बुझ्नुहोस् कि यो पोइममा राइटरले पब्लिक फिगरहरूलाई चाहिँ नेगेटिभ वेमा देखाएकी छिन्, नराम्रो वेमा देखाएकी छिन् र उनको श्रीमतीहरूलाई अथवा महिलाहरूलाई चाहिँ सहानुभूति दिएर बोलेकी छिन्, महिलाहरूको सपोर्टमा चाहिँ बोलेकी छिन् यो पोइममा। र यो पोइमबाट हामीले के लेसन सिक्न सकिन्छ भन्दाखेरि अहिलेको कन्डिसनमा मेलहरूले फिमेललाई चाहिँ अथवा फिमेलहरूलाई चाहिँ एकदम डोमिनेट गरिरहेका छन्, भेदभाव गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले यो पोइमबाट सिक्न सकिन्छ। सो या गाइज, होप तपाईँहरूले बुझ्नुभयो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि एउटा सानो इन्फर्मेसन दिन चाहे, तपाईँहरूले चाहिँ समरीसँग रिलेटेड भिडियोहरू यो च्यानलमा पाउन सक्नुहुन्छ होइन, अभियसली पाउनुहुन्छ कम्पलसरीसँग रिलेटेड। र मेजर इङ्ग्लिसको न्यू डिरेक्सन सम्बन्धी भिडियोहरू पनि आउँदैछ, त्यसको लागि वेट गर्नुहोला। र यदि तपाईँहरूलाई चाहिँ लिङ्ग्विस्टिक सम्बन्धी, ग्रामर सम्बन्धी भिडियो चाहिएको छ भने र क्वेसनहरूको सोल्युसन भिडियो चाहिएको छ भने एमटी सर नेपाल भन्ने एउटा च्यानल छ, म सरको च्यानलको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। सो सरको च्यानल चाहिँ एकचोटि भिजिट गर्नुहोला। सरले लिङ्ग्विस्टिक सम्बन्धी, ग्रामर सम्बन्धी होइन, कम्पलसरीको पनि हाल्नुभएको छ सोल्युसन भिडियोहरू, तपाईँहरूले चाहिँ सरको च्यानलमा फाइन्ड गर्न सक्नुहुनेछ। सो सरको च्यानल एकचोटि गएर भिजिट गरिदिनु होला, तपाईँहरूलाई चाहिँ त्यहाँ भिडियो एकदम हेल्प हुनेछ। सो यही थियो एउटा सानो इन्फर्मेसन। र अर्को कुरा के छ भन्दाखेरि लाइक केही साथीहरूले कमेन्ट गरिरहनु भएको थियो नोट चाहियो भनेर होइन, समरीहरूसँग रिलेटेड नोट चाहियो भनेर। सो समरीसँग रिलेटेड नोटहरू पनि आउँदैछ, सबै च्याप्टरको चाहिँ म नोट अपलोड गरिदिनेछु। सो तपाईँहरूले चाहिँ वेट गर्नु होला। सो म चाहिँ यो सबै च्याप्टरहरू फिनिस गरिसकेपछि म तपाईँहरूलाई नोट पनि प्रोभाइड गरिदिनेछु। सो त्यसको लागि चाहिँ वेट गर्नु होला है त। So yeah guys, this much for today. Take care, bye bye.